हेलो नमस्ते, welcome my vlog. आज चाहिँ मेरो नयाँ भ्लग छ। आज भर्खर म अहिले कामदेखि भर्खर निक्लेको, त्यही भएर अहिले यसो एउटा भिडियो बनाउन भनेर इच्छा लागेर म एउटा भिडियो बनाउँदैछु। हेरेर साथ दिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल गाइज, अहिले चाहिँ जापानमा एकदम पानी, हिजो राति ठुलो पानी परेर यहाँ चाहिँ अहिले चिसो चिसो छ। आज मौसम चाहिँ चट्ट जाडो जाडो छ, उज्यालो छ चट्ट।
फेरि
भन्न
मलाई फेरि यो
के फोटो खिचिदिनु हो
म जानु फोटो होइन, म जानुपर्छ होइन, म
अनि? जान जान जा, ल म खिचिदिन्छु क्या भिडियो हो। बाबा यो के हो, कुदेछ त केटो त फेरि। अब हुँदा हुँदा कुदेको पनि अब भिडियो खिच्नु पर्ने भयो, अब के भन्नु। अहिले चाहिँ हामी कामबाट निक्लेर रुम जाँदैछु। अहिले चाहिँ चट्टसँगले यस्तोहरू यो पछि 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 बत्ती बलेको बेला चाहिँ चट्ट कुद्नुपर्छ जापानमा। ल किन भिडियो खोइ खिच्नु भनेको?
थुप्रै
के गर्छ सर यता हेरेर बोल त। तेरो भाइ युट्युबमा हाल्छु नि फेरि, भ्लग गर्नु फेरि स्टार्ट भइसकेछ।
टाढो भएको
ए भाइ त्यो नजिक टाढा नजिक टाढा हुँदैन कि, अब जे भए पनि जस्तो छ त्यस्तै उयो गर्न। राम्रो छ त, त्योभन्दा कति राम्रो छ होइन नि, त्योभन्दा त मान्छे राम्रो हुनु पऱ्यो नि। अनुहारै यस्तो छ, अब के आउँछ त नि होइन। सट्ट आज चाहिँ शनिबारको दिन, त्यही भएर आज बिदा छ हाम्रो चाहिँ स्कुलहरू। दुईजना लकर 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 हिँडेर अब रुम जाँदैछौँ। अहिले के भन्न गेलो, तेरो भनाइ के छ? अब हेरी हालिदिएको के तेरो लजाइदिएको अब किन लजाएको भाइ? यो हामीसँग केटासँग लजाउने हो, केटीसँग चाहिँ नलजाउने हो। फेरि केटीसँग चाहिँ फेरि आमा घुम्न गइरहेको हुन्छ होइन, कहिले कहाँ गइरहेको हुन्छ, कहिले कहाँ गइरहेको हुन्छ। त्यही भएर यसलाई
अनि केटीसँग घुमेर अनि केटासँग घुम्छ
यो केटीसँग मात्र घुम्छ, यो केटासँग त घुम्दैन प्रायः। यो हामीलाई बाल दिँदैन। ए हामी सुतिरहेको बेला यो त कतिखेर कतिखेर घुमेर आइसकेको हुन्छ। ए कहाँ कोसँग गएको भनेको छ नि जो भन्ने खालको केटा हो यो। त्यही भएर यसलाई चाहिँ चिनिराख्दा हुन्छ है। नेपालबाट को आउँदै हुनुहुन्छ होइन, यसो कामसाम लगाइदिनु, कामसाम खोजिदिने काम होइन, काम लगाइदिने काम यसले गर्छ एकदम। अनि घुम्ने काम, घुमाउने काम यसको त्यही हो।
सेम्पाई हो। अनि
स्टेसन जाँदैछौँ। अब हाम्रो यहाँदेखि चाहिँ कामदेखि चाहिँ हाम्रो कति मिनट भनेपछि 15-20 मिनट लाग्छ रुम पुग्नको लागि। त्यो टिकट यसरी टिकट काटेर छिर्नुपर्छ रुममा। अहिले चाहिँ यसको चाहिँ पहिला के कार्ड थियो होइन तेरो चाहिँ कार्ड, यसको चाहिँ कार्ड पहिला थियो, कहाँ केटी यो इको कार्ड थियो।
भर्खर आएकोहरूले चाहिँ यसरी काट्नुपर्छ है।
अनि कुन चाहिँ केटीसँग घुम्न जाँदाखेरि के उतै झारेर आएछ कता हराएर, त्यही भएर यसले दिनै टिकट काट्नुपर्छ। अब मेरो चाहिँ एक महिनाको रिचार्ज गरेको चाहिँ, त्यही भएर महिना पछि हुन्छ। गर्न छिटो के भन्न
काट्ने कतिको काट्नु भयो?
कतिको?
मेरो त अब 230को होइन, 230 काट्नु
230 त हो नि। अब सधैँ काटिराख्ने मान्छे अब यसलाई क्यामेरा देखेपछि अब
टक्कै काट्नु त्यहाँ यसरी हाल्नु आफै टक्क यहाँबाट निस्किन्छ है।
यहाँबाट निक्लियो होइन त। ल ल मेरो चाहिँ यस्तो छ, यो यही हो, योबाट म छिर्ने हो। टट्ट टच गर्नुपर्छ, नभए फेरि टच नगरिकन फेरि यसरी म चाहिँ यसरी टच गरेर मेरो ढोका खुल्यो, ढोका नखोली फेरि चट्टसँगले
यहाँ हाल्नुपर्छ।
हामी चाहिँ अहिले स्टेसनभित्र प्रवेश गरिसकेको छ, रुम जाँदैछौँ। भर्खर कामदेखि निक्लेको, त्यही भएर। कहाँ अरे त यहाँ केटीकोमा बस्छ छैन, यो त फेरि केटीको लाइनमा त सुरु सुरुमा त भाइ झुकेर त केटीकोमा बस्थ्यो नि त। यस ल कहाँ यहीँ होइन। अब चाहिँ हामी कति एक दुई एक मिनट जति होला है ट्रेन आउँदैछ, ट्रेन कुर्दैछौँ। पछि स्टेसनको नाम चाहिँ होमाची।
यो चाहिँ ट्रेनको गेट नम्बर है, 5.3।
गेट नम्बर ठ्याक्क यो चाहिँ हाम्रो यहाँबाट चाहिँ ठ्याक्क त्यहाँदेखि झर्दाखेरि चाहिँ हामी ठ्याक्क उहाँको गेटमा पुग्छ र त्यही भएर हामी यहीँ पर्खिन्छौँ ट्रेन।
यो चाहिँ गेट नम्बर 1 2 3 4 5।
मान्छे आएन क्या, तँलाई पनि देखाउनु पऱ्यो नि। ल अर्को साइडको चाहिँ ट्रेन आएको छ, हाम्रोतिरको चाहिँ अब आउँदैछ अरे, उहाँ पर आउँदैछ। प्रायः जस्तो जापानिजहरू चाहिँ ट्रेनभित्र अब होइन कोही पनि बोल्दैन, त्यही भएर अब हाम्रोतिरको पनि ट्रेन आउँदैछ, ट्रेन आइपुग्यो। ठ्याक्क यसमा चढ्ने, त्यहाँदेखि हामी एक ठाउँ फेरि बिचमा अलिकति दुई स्टेसन पारी फेरि दुई स्टेसन गएपछि ठ्याक्क हाम्रो त्यहाँदेखि फेरि चेन्ज गर्नुपर्छ, त्यहाँदेखि अर्को ट्रेन चढेर त्यहाँदेखि हामी रुम पुग्छ।
ご乗車ありがとうございます。この電車は中本行きです。
ट्रेनभित्र शान्त बस्छ, कोही बोलेको छैन, त्यही भएर यहाँ चाहिँ बोल्यो कि रिसाउँछ जापानिजहरू, त्यसै पनि बोल्दैन, आफ्नै धुनमा बस्छ यो ट्रेनभित्र।
次は大黒 町です。四つ橋線はお乗り換えです。
कोही मान्छेले मेकअप गरिराखेको हुन्छ केटीहरू, अब बुढोपाकाहरू अब न्युज पढिराखेको हुन्छ, अब गोर्खापत्रहरू, कुनैमा अब कोही मोबाइल चलाउने हुन्छ, आफ्नो पारामा चुप्लाइकन शान्त भएर बस्छ, त्यही भएर बोल्न मिल्दैन।
開きます。ご注意ください。大黒町。We will be stopping at Daikokucho, station number N21. Passengers can transfer here to the Yotsubashi.
अब हाम्रो रुम जाँदा चाहिँ यहाँबाट उत्रेर झरेर फेरि यहाँ ट्रेन कुर्नुपर्छ र यहाँ ट्रेन कुरेपछि अब ट्रेन कुर्दैछ हामी।
電車が発車します。ご注意願います。
हामी चाहिँ ठ्याक्क हामी हाम्रो रुमको स्टेसन आइपुगेको छौँ। फेरि अघि कार्ड छुवाएको थियो, फेरि अब निक्लिनु बेला कार्ड छुवाउनुपर्छ। निक्लिने, फेरि कार्ड छुवाएन भने फेरि भित्र ल गाइस, ल यो अहिले चाहिँ म हामी बसेको रुममा आइपुगेको छु, घरमा आइपुगेको छु। यहीँदेखि हामी बसेको घरदेखि यसरी छेउबाट नै ट्रेन कुद्छ, त्यही भएर अलिक सुत्दा चाहिँ निन्द्रा डिस्टर्ब हुन्छ, अब आवाज आउँछ धेरै ठुलो। यसरी आवाज दिएर जान्छ, आउँछ आवाज दिएर जान्छ, आउँछ आवाज दिएर जान्छ। सुतेको मान्छेलाई पनि ए उठ भन्छ, अलार्म हो यो चाहिँ ट्रेनको साउन्ड चाहिँ।
चट्ट रुम आइपुगेछ, 402, 4 तलामा छ, 402। चट्ट खोल्ने, यसरी खोल्ने। यो चाहिँ यहाँ खाना पकाउन आँटिरहेको चाहिँ भर्खरको अघि रुमको हालत के बिजोग बनाएको यो, आमामामा डरलाग्दो बनाएको छ त बाबु। यो चट्ट सामानले
खाना बनाउँछ।
रुम चाहिँ यही हो मेरो चाहिँ बिजोग आमा अँधेरो भएछ। ल गाइज कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, कस्तो हेरेर साथ दिनु होला।